यो सन् 1972 को कुरा हो। अमेरिकाबाट मेक्सिको जाँदै गरेको एउटा जहाज अपहरण गरिएको थियो। अपहरणकर्ताले जहाज क्युबा पुर्याए। उनीहरूको माग बैंक डकैतीको आरोपमा पक्राउ परेका आफ्ना एकजना सहयोगीलाई रिहा गर्नुपर्ने र 1 करोड रुपियाँ फिरौती दिनुपर्ने थियो। जहाजमा रहेका 104 जना यात्री भगवानसँग आफ्नो जीवन रक्षाको प्रार्थना गरिरहेका थिए। तर त्यही जहाजमा बसेका एकजना वैज्ञानिकको दिमाग भने एउटा जिज्ञासाले भरिएको थियो। त्यो घटना भएको ठिक एक वर्षपछि उनै वैज्ञानिक फेरि एकपटक त्यस्तै अवस्थामा भेटिएका थिए। तर यसपटक भने उनलाई कसैले बन्धक बनाएको नभएर आफ्नै खुसीले बन्धक बनेका थिए। अपहरणको पुरानो घटना सम्झेर उनको दिमागमा एउटा आइडिया आएको थियो। त्यो थियो एउटा प्रयोग गर्ने आइडिया। यदि 10 जना मानिसलाई 100 दिनसम्म समुद्रको बीचमा छोडिदियो भने के होला? त्यो प्रयोग मार्फत उनले धेरै पुरानो एउटा प्रश्नको उत्तर खोज्न चाहेका थिए। त्यो प्रश्न थियो, मानिसले किन हिंसा गर्छ? प्रश्नको उत्तर त फेला पर्यो, तर त्यस्तो उत्तरको अपेक्षा कसैले गरेका थिएनन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एकजना मेक्सिकन वैज्ञानिकले 10 जना व्यक्तिलाई एउटा सानो डुङ्गामा 100 दिनसम्म समुद्रको बीचमा राखेर गरेको सेक्स ऱ्याफ्ट नामले चर्चित यो प्रयोग कस्तो थियो र त्यसबाट के परिणाम निस्क्यो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1954मा नोबेल पुरस्कार विजेता ब्रिटिस लेखक विलियम गोल्डिङले एउटा पुस्तक लेखे जुन निकै प्रसिद्ध भयो। तपाईले त्यो संवाद सुन्नु भएको पनि होला कि संसार साह्रै निर्दयी र स्वार्थी छ। बुद्धिजीवी मानिसहरू प्राय कुराकानीको क्रममा गोल्डिङको त्यो पुस्तकलाई उदाहरणका रूपमा प्रस्तुत गर्ने गर्दछन्। त्यो किताबको नाम हो लर्ड अफ the flies. यसको कथा अनुसार जहाज दुर्घटनापछि केही युवा एउटा टापुमा फस्छन्। एकजना युवाले आफूलाई समूहका नेता घोषणा गर्छ। सुरुमा त सबैले मिलेर एउटा नियम बनाएर व्यवस्थित समाज बनाउने प्रयास गर्छन्, तर केही समयपछि नै उनीहरूबीच झगडा हुन थाल्छ। दिन बित्दै जाँदा हिंसा पनि बढ्दै जान्छ। त्यही हिंसामा केही युवाको हत्या हुन्छ। गोल्डिङको कथा एउटा उपन्यास थियो, तर दोस्रो विश्वयुद्धपछि लेखिएको हुनाले यसलाई मानिसको स्वभावको रूपमा लिने गरिन्थ्यो। संसार मतलबी छ, मानिस केवल आफ्नो स्वार्थका लागि मात्रै काम गर्छ जस्ता भनाई तपाईले पनि अक्सर सुन्नु भएको होला। धेरै वैज्ञानिकहरू पनि मानिस स्वार्थी प्राणी हो भन्ने कुरामा एकमत छन्। मानिस जन्मजात हिंस्रक हुन्छ र उसको जीवनमा हिंसा अवश्य हुन्छ। अहिले मिडियामा आएका रिपोर्टहरूले पनि त्यही आवाज बोलिरहेका छन् र प्रमाणित पनि गरिरहेका छन्। अहिले समाजमा हत्या, बलात्कार र युद्धहरू सामान्य भइसकेका छन्। मानिस निरन्तर हिंसा गरिरहेको छ। मानिस निर्दयी र स्वार्थी साबित भइरहेको छ। अब प्रश्न उठ्छ कि मानिस यति धेरै स्वार्थी, मतलबी र हिंस्रक कसरी र किन भयो त? मेक्सिकन वैज्ञानिक सान्टियागो जेनोप्सको दिमागमा पनि ठ्याक्कै यही प्रश्न उब्जिएको थियो। त्यसैले जेनोप्सले सन् 1973मा एउटा प्रयोग गर्ने निर्णय गरे। उनी आफ्नो समयका प्रख्यात विज्ञ थिए। बाँदरहरूमा गरिएको एक परीक्षणका क्रममा उनले हिंसाको यौनसँग गहिरो सम्बन्ध रहेको पत्ता लगाएका थिए। अर्को परीक्षणमा उनले विभिन्न प्रकारका मुसाहरूलाई एक ठाउँमा राखेर तिनीहरू आक्रामक हुन्छन् भन्ने पनि पत्ता लगाएका थिए। हिंसात्मक व्यवहारका बारेमा जनावरहरूमाथि प्रयोग गरेपछि जेनोप्सले मानिसमा यस्तो प्रयोग दोहोर्याउने निर्णय गरे। त्यसका लागि उनले एउटा डुङ्गा बनाए। उनीसँग डुङ्गा चलाउने अनुभव पहिले नै थियो। हजारौं वर्ष पहिले इजिप्टवासीले यस्तै डुङ्गा बनाउँथे र उनले यस्तै एउटा डुङ्गामा लामो यात्रा यसअघि पनि गरिसकेका थिए। त्यो यात्रा उनले मानिसहरूले लामो यात्रा कसरी गर्दथे भन्ने थाहा पाउनका लागि गरेका थिए। यसपटकको प्रयोगका लागि पनि उनले एउटा यस्तै डुङ्गा बनाए जसमा मुस्किलले 11 जना मानिस बस्न सक्थे। भन्नका लागि त त्यो एउटा डुङ्गा थियो, तर वास्तवमा त्यो एउटा ऱ्याफ्ट मात्र थियो। इन्जिनविहीन त्यो डुङ्गामा राति सुत्नका लागि एउटा क्याबिन थियो। उनले त्यो ऱ्याफ्टको नाम अकाली राखेका थिए। त्यसपछि उनको प्रयोग सुरु भयो। प्रयोगका लागि जेनोप्सलाई विभिन्न पृष्ठभूमिका मानिस आवश्यक थियो। त्यसपछि उनले एउटा विज्ञापन निकाले जसमा संसारभरबाट आवेदन परे। अन्त्यमा उनले आवेदकहरूमध्येबाट 10 जनालाई छनौट गरे। त्यसपछि सन् 1973 मे 13मा यात्रा सुरु भयो। अकालीले एटलान्टिक महासागरमा रहेको क्यानरी टापुबाट मेक्सिकोतर्फको यात्रा सुरु गर्यो। डुङ्गा भनौँ वा ऱ्याफ्टमा जेनोप्ससहित कुल 11 जना सवार थिए। त्यसमा 5 पुरुष थिए भने 6 महिला थिए। उनीहरू सबै फरक फरक जाति र पेसाका थिए। डुङ्गामा खाने पिउने व्यवस्था थियो र त्यहाँ एउटा खुल्ला शौचालय पनि थियो।
तर डुङ्गामा बिजुली लगायतका अन्य कुनै प्रकारका सुविधा भने उपलब्ध थिएनन्। समग्रमा भन्नुपर्दा समुद्रको बीचमा 12 बाई 7 मिटरको क्षेत्रफलमा 11 जनाले 100 दिन बिताउनु पर्ने थियो। त्यसैले त्यहाँ पक्कै समस्या हुनेवाला थियो र जेनोप्सको योजना पनि त्यही थियो। उनीहरूको व्यवहार अध्ययन गरेर जेनोप्स मानिसले हिंसा किन गर्छन् भन्ने पत्ता लगाउन चाहन्थे। हुन त उनले त्यो प्रोजेक्टलाई पिस प्रोजेक्ट नामाकरण गरेका थिए र त्यसमार्फत शान्तिको चाबी फेला पार्न चाहन्थे, तर उनको चाहना भने त्यहाँ छिट्टै हिंसा सुरु होस् भन्ने नै थियो। अब प्रश्न उठ्छ कि त्यसो भए के उनले त्यहाँ शान्तिको चाबी फेला पारे त? यसको उत्तर जान्नका लागि त्यसपछि डुङ्गामा के के भयो त त्यो पहिला थाहा पाउनुपर्ने हुन्छ। उनले छानेका मानिसहरूमध्ये 4 जना अविवाहित थिए, जसलाई जानी जानी छनौट गरिएको थियो ताकि उनीहरूबीच यौनका लागि तनाव उत्पन्न होस्। त्यसपछि जेनोप्सले त्यहाँको मुख्य जिम्मेवारी महिलालाई दिए भने पुरुषहरूलाई हल्का काम मात्रै दिइयो। उनले डुङ्गाको कप्तान पनि महिलालाई नै बनाए। त्यसपछि समुद्रको बीचमा बिग बोसको सुटिङ सुरु भयो। फरक यति थियो कि त्यसमा क्यामेरा थिएनन्। त्यसका बावजुद मिडियामा विभिन्न खाले अफवाह फैलिन सुरु भयो। यात्रा सुरु भएको केही दिनमै डुङ्गा र प्रयोगका बारेमा विभिन्न प्रकारका समाचार आउन थाले। एउटा पत्रिकाले त्यो डुङ्गालाई ठूला ठूला शब्दमा सेक्स ऱ्याफ्ट नामाकरण गर्दै समाचार छाप्यो। त्यहीँबाट यसको नाम पनि सेक्स ऱ्याफ्ट रहन पुग्यो। जेनोप्स पनि त्यो ऱ्याफ्टलाई लिएर लगातार विवाद सिर्जना गर्ने प्रयास गरिरहेका थिए, किनकि उनलाई त्यस विषयमा अध्ययन गर्नु थियो। त्यसैले उनले डुङ्गामा किताब पढ्न प्रतिबन्ध लगाएका थिए, अर्थात् त्यहाँ मानिसलाई समय बिताउने कुनै साधन नै बाँकी थिएन। यस्तो अवस्थामा जवान युवा युवती यौन सम्पर्कको विषयमा सोच्थे, तर त्यहाँ जेनोप्सले गोपनीयताको कुनै व्यवस्था गरेका थिएनन्। त्यहाँ एउटा मात्र खुल्ला क्याबिन थियो जसमा सबैजना सँगै सुत्थे। यौनका बारेमा तनाव उत्पन्न होस् भनेर जेनोप्सले त्यो समूहमा एकजना पादरीलाई पनि समावेश गरेका थिए। त्यसबाहेक त्यहाँ मेरी नामक एउटी महिला पनि थिइन्, जसको कथा आफैमा निकै रोचक थियो। मेरीले डुङ्गामा रहेका साथीहरूलाई बताए अनुसार एक दिन उनी जहाजमा यात्रा गरिरहेकी थिइन्। त्यति बेला उनले आफ्ना साथीहरूलाई पतिसँग सम्बन्ध विच्छेद गर्ने सोचमा रहेको बताइन्, तर दुर्भाग्य त्यो कुरा त्यहाँ रहेका उनका पतिले सुने। त्यसपछि मेरीका पति उनलाई मार्न तयार भए, तर मेरीले ज्यान बचाउन समुद्रमा हाम फालिन्। त्यहाँबाट बचेर निस्केपछि मेरीले त्यो प्रयोगको विज्ञापन देखिन् र पतिबाट ज्यान बचाउन भागेर जेनोप्सको डुङ्गामा आइपुगेकी थिइन्। मेरी जस्तै त्यहाँ अन्य व्यक्तिहरू पनि विभिन्न पृष्ठभूमिबाट आएका थिए। कोही फायर फाइटर थिए भने कोही वेटर थिए। यी सबै मानिसहरू चर्को घाममा कुनै स्रोत साधन बिना समुद्रमाथि डुङ्गाको सानो ठाउँमा बस्दै आएका थिए। जेनोप्सले उनीहरूमा चाँडै झगडा सुरु हुने आङ्कलन गरेका थिए, तर धेरै दिनसम्म पनि त्यस्तो केही भएन। त्यसपछि एक दिन उनीहरूको डुङ्गा आँधी आएको ठाउँतर्फ जाँदैछ भन्ने थाहा भयो। यस्तो अवस्थामा कप्तानले डुङ्गालाई नजिकैको किनारामा लैजाने निधो गरिन्, तर त्यो सुन्ने बित्तिकै जेनोप्स निकै रिसाए र त्यस्तो गर्दा आफ्नो प्रयोग असफल हुने ठानेर कप्तानलाई बर्खास्त गरे अनि डुङ्गाको कमान्ड आफैले सम्हाले। तर त्यो जिम्मेवारी उनका लागि निकै कठिन साबित भइरहेको थियो, किनकि समुद्रको बीचमा रहेको जहाजसँग उनको डुङ्गा झन्डै ठोकिएको थियो। जहाजसँग ठोकिन लागेको देखेर डुङ्गाकी पुरानी कप्तानले जहाज अघि बढाइन्। त्यहाँबाट डुङ्गाको समीकरणमा ठूलो परिवर्तन आयो। अप्ठ्यारो अवस्था आएपछि उनीहरूबीच तछाड मछाडको अवस्था आउनेछ र झगडा सुरु हुनेछ भन्ने जेनोप्सलाई लागेको थियो। तर त्यतिबेला डुङ्गामा रहेका सबै मानिसहरू एकजुट भएर जेनोप्सकै विरुद्धमा उभिए। लर्ड अफ the फ्लाइजका युवाको कथाभन्दा ठिक विपरीत उनीहरूले एकजुट भएर कठिन परिस्थितिको सामना गरेका थिए। सबै मिलेर काम गरेका थिए र यौन तनावलाई झगडाको अवस्थासम्म पुग्न दिएका थिएनन्। तर त्यहाँ अर्को कुरा के भयो भने तानाशाहको जस्तो व्यवहार गर्ने जेनोप्ससँग सबै मानिस रिसाएका थिए। सन् 2018मा त्यो घटनालाई लिएर the raft नामक डकुमेन्ट्री रिलिज भयो। त्यो प्रयोगमा सहभागी भएकाहरूले वृत्तचित्रमा बताए अनुसार एकपटक उनीहरू सबै मिलेर जेनोप्सलाई नै मार्न तयार भएका थिए। उनीहरूले जेनोप्सलाई डुङ्गाबाट धकेल्ने योजना पनि बनाए, तर अन्त्यमा उनीहरूले त्यो योजना कार्यान्वयन नगर्ने निर्णय गरे। त्यसपछि उनीहरूले जेनोप्सलाई अलग्गै राखे। त्यसैबीच जेनोप्सले पनि उनको युनिभर्सिटीले त्यो विवादास्पद प्रयोगबाट आफूलाई टाढा राखेको भन्ने खबर पाएका थिए। जेनोप्सले आफ्नो नोटमा लेखेका छन् कि त्यो डुङ्गामा एकजना मात्र व्यक्तिले आक्रामकता देखाएको थियो र त्यो म आफै थिएँ।
त्यसपछिको बाँकी यात्रामा जेनोप्सले आफूलाई प्रयोगबाट टाढै राखे, किनकि उनलाई आफ्नो प्रयोग असफल भयो भन्ने लागेको थियो। 101 दिनपछि जब ऱ्याफ्ट मेक्सिको पुग्यो तब केही दिन अस्पताल बसेर सबै आआफ्ना घर गए। तर डुङ्गामा यात्रा गर्ने मानिसहरूले भने त्यो यात्रालाई असफल भएको ठानेनन्, किनकि उनीहरूका लागि त्यो साहसिक यात्रा थियो। प्रयोगमा सहभागी एक महिलाले सन् 2018मा बेलायती पत्रिका दि गार्डियनसँग भनेकी थिइन्, यो प्रयोग सफल थियो। यदि जेनोप्सले ध्यान दिएका भए उनलाई पनि थाहा हुन्थ्यो कि कसरी अपरिचित व्यक्तिहरू कठिन परिस्थितिमा सम्बन्ध बनाउन सक्छन्। यसबाट थाहा हुन्छ कि मानिस मतभेद हटाउन सक्छन् र यही हिंसाको समाधान पनि हो। जेनोप्सले त्यो बेला यो कुरा बुझेका थिएनन्, तर पछि उनले हिंसा सम्बन्धी शोधपत्र लेखे जुन सन् 1989मा युनेस्को महासभामा पारित भयो। आज पनि यो युनेस्को मान्यताप्राप्त दस्तावेज हो जस अनुसार हिंसा मानवीय स्वभाव छ भन्ने कुरा अवैज्ञानिक छ। जसरी हिंसा मानिसको दिमागमा उत्पन्न हुन्छ, त्यसैगरी शान्तिको सुरुवात पनि मानिसकै दिमागबाट सुरु हुन्छ। युनेस्कोले पनि यही कुरा पालना गर्दछ। तर जीवनयापनका क्रममा एउटा व्यक्तिले हजारौं मानिसलाई भेट्छ। भेटेका मध्ये सबै व्यक्ति राम्रा नभए पनि 99% त्यति खराब पनि हुँदैनन्। धेरैजसो अपरिचितहरूले राम्रो व्यवहार नै गर्छन्, तर यसका बावजुद हाम्रो दिमागलाई संसारका मानिसहरू खराब छन् भन्ने विश्वास गर्न बाध्य बनाइएको छ, किनकि एउटा खराब अनुभव हजारौं राम्रा अनुभवहरूभन्दा धेरै बलवान हुन्छ। त्यो अनुभव लामो समयसम्म याद पनि रहन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।